सेड्रिना रोइरहेको थिइन्, किन रोकी नानी तिमी?
होइन।
नानीको धेरै राम्रो प्रतिक्रिया आएर सेड्रिनाको आँखामा आँसु देखिरहेको छ।
हो।
हजुर, मेरो खुसी त एक्सप्रेसै गर्न सक्दिनँ।
मामु बाबाले चाहिँ के भन्नुभयो फिल्म हेरिसकेपछि चाहिँ?
मेरो पापाको त इन्टरभल पछि त आँसु आँसु नै रोकिएन। अनि त्यसपछि मामु पनि एकदमै त्यो आमावाला सिनमा इमोसनल भइसक्यो।
हामी यहाँबाट कस्तो लाग्यो कस्तो लाग्यो भनेर कराउँदाखेरि नि होइन, सबैजनाले राम्रो, धेरै राम्रो छ भन्नुभयो होइन। अनि तल तल जाँदाखेरि पनि सबैलाई सोद्धाखेरि धेरै राम्रो छ, म यो मुभी फेरि हेर्न जान्छु भन्नुभएको थियो। एकदम राम्रो फिडब्याकहरू आइरहेछन्।
सबैलाई thank you so much. अनि हाम्रो फिल्म नाइ नभन्नु लभ 5लाई यति सपोर्ट गरिदिनु भएको लागि एकदमै धेरै thank you, love you all.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
दाइ, प्रतिक्रिया कस्तो प्राप्त भइरहेको छ आज शनिबारको दिन?
अब त्यो प्रतिक्रिया तपाईँहरूले देखिसक्नु भएको छ होइन, एकदमै सकारात्मक छ। सबभन्दा राम्रो के भनेदेखि जसले सिनेमा हेर्नुभयो उहाँहरूले चाहिँ मुग्ध कण्ठले प्रशंसा गरिदिनु भएको छ। त्यो हिजोकै फिडब्याकको आज त्यो प्रतिक्रिया हो जस्तो मलाई लाग्छ। अब आजको प्रतिक्रिया भोलि देखिहालिन्छ। त्यो कारणले गर्दाखेरि जुन उद्देश्यका लागि हामीले चलचित्र बनाएको थियौँ, मैले जहिले पनि भनेको थिएँ, दर्शकहरू आफ्नो समय र पैसा खर्च गरेर चलचित्र भवनसम्म आउनुहुन्छ र उहाँहरूलाई सन्तुष्टि दिने हाम्रो उत्तरदायित्व हो। त्यसमा हामी सफल भए जस्तो लाग्छ।
अनुभव कस्तो फिडब्याक पाइरहेको छ? हिजो पनि अब सब फिल्महरू हेऱ्यो, कस्तो फिडब्याक छ?
फिडब्याक त धेरै राम्रो आइरहेछ होइन। हामी यहाँबाट कस्तो लाग्यो कस्तो लाग्यो भनेर कराउँदाखेरि नि होइन, सबैजनाले राम्रो, धेरै राम्रो छ भन्नुभयो होइन। अनि तल तल जाँदाखेरि पनि सबैलाई सोद्धाखेरि धेरै राम्रो छ, म यो मुभी फेरि हेर्न जान्छु भन्नुभएको थियो। एकदम राम्रो फिडब्याकहरू आइरहेछन्।
सेड्रिना?
सेड्रिना रोइरहेको थिइन्, किन रोकी नानी तिमी?
होइन।
नानीको धेरै राम्रो प्रतिक्रिया आएर सेड्रिनाको आँखामा आँसु देखिरहेको छ।
हो।
हजुर,
ल, अब तिमीलाई सिनेमा कस्तो लाग्यो त?
कस्तो कस्तो तिमीलाई म्यासेजहरू आइरह होला, तिमीलाई धेरै फिडब्याक आइरह होला।
मेसेजहरू एकदमै राम्रो आइरहेछ। इनफ्याक्ट मलाई कतिजनाले यति धेरै माया गर्नुभएको छ, सबैलाई thank you so much. अनि हाम्रो फिल्म नाइ नभन्नु लभ 5लाई यति सपोर्ट गरिदिनु भएको लागि एकदमै धेरै thank you, love you all.
दाइ, प्रतिक्रिया चाहिँ जस्तै 9 नभन्नु 5 चाहिँ सिरिजकै सबैभन्दा उत्कृष्ट सिरिज भन्ने यो चलचित्र भनेर आएको छ।
हजुर।
यो सुनिरहँदा चाहिँ मनमा के कुरा खेल्दो रहेछ?
हजुर। अब पहिला हामीहरूले प्रचार प्रसारकै क्रममा तपाईँहरूलाई भनेकै थियौँ होइन, हामीले एउटा उत्कृष्ट सिनेमा बनाएको छौँ र यो नाइ नभन्नु श्रृङ्खलाको अहिलेसम्मको सर्वोत्कृष्ट हो भनेर। अब त्यही कुरा पब्लिकबाट सुन्न पाउँदा, तपाईँहरूबाट सुन्न पाउँदा, तपाईँहरूले हेरेर नै हिजो भनिदिनु भयो राम्रो सिनेमा बनाउनु भएको रहेछ, यो श्रृङ्खलाको उत्कृष्ट हो भनेर। त्यो सब कारणले गर्दाखेरि हामी हाम्रो कामप्रति सन्तुष्टि छौँ र दर्शकहरूलाई सन्तुष्ट दिन सकेकोमा हामी खुसी छौँ।
अनुभवलाई चाहिँ कस्तो खालको फिडब्याकहरू प्राप्त भइरहेको छ, के भन्नु भएको छ दर्शकले?
दर्शकले चाहिँ भन्नुपर्दाखेरि धेरै राम्रो छ, मेरो त रुमालले भिज्यो रुँदा रुँदै, आँसु पुस्दा पुस्दै भन्नुभएको थियो। अनि त्यसपछि धेरै जस्तोले म यो फिल्म फेरि हेर्न जान्छु भन्नुभएको थियो। त्यही भएर अनि अरूहरू पनि धेरै राम्रो फिडब्याकहरू आइरहेछ।
सामी विदाई आफैले चाहिँ कस्तो फिडब्याक प्राप्त गरिरहनु भएको छ?
होइन, यसको डेफिनेटली चाहिँ ड्रिम नै जस्तो हो हाम्रो होइन।
मान्छेहरूले नाइन औँला सिरिजलाई लिएर सर्टेन टाइपको एक्सपेक्टेसन छ होइन। एउटा फ्यामिली ड्रामा नेपालमा त्यो लेभलको फ्यामिली फिल्महरू अलिक कम कमै बन्छ होइन। हामीहरूको प्रयास त्यही नै थियो कि बच्चादेखि वृद्धसम्मलाई पनि मनपर्ने एउटा सिनेमा बनाऊँ भनेर भन्ने हाम्रो जुन प्रयास थियो, त्यो प्रयास चाहिँ सार्थक भएको जस्तो चाहिँ फिल भएको छ हिजो र आज फिल्म हेर्दाखेरि चाहिँ। अब यसले चाहिँ दुइटै चिज अघि विकास दाइले पनि भनिसक्नुभयो, अब त्यो एउटा सन्तुष्टि त छँदैछ, एट the same time हामीले एउटा चाहिँ अब थप हामी दर्शकहरूप्रति थप जिम्मेवार बन्नुपर्छ भन्ने अलिअलि प्रेसर पनि हामीले फिल गरेका छौँ। किनभने अघि पनि तपाईँहरूले सुन्नुभयो, हामी छ बनाऊ कि नबनाऊ भनेर भन्दाखेरि चाहिँ होइन बनाउनुहोस् भनेर भन्नुभएको छ होइन। अब त्यही नै हो जस्तो लाग्छ एउटा एज अ फिल्म मेकर हामीहरूले एचिभ गर्ने चिज भने चाहिँ अडियन्सको पोइन्ट अफ भ्यूबाट। एज अ फिल्म मेकर पनि हामी ग्रो भइरहेछौँ। अघि सिरिजकै उत्कृष्ट प्रतिक्रिया भनेर भनेको चाहिँ अब हामीले योचोटि स्क्रिप्टको न्यारेसनमा अलिकति प्रयोग गरेका थियौँ, टेक्निकल्ली पनि धेरै चिजहरू योचोटि राम्रो भएको छ होइन। अब यो चाहिँ अझ अरू सिरिजहरूमा पनि नसोध्नु होला फेरि कतिवटा सिरिज बन्छ भनेर, यस्तो सस्पेन्स होइन। त्यो सिरिज वाइज चाहिँ हामी अझ चाहिँ त्यो एउटा एक्सपेक्टेसन छ यो फ्यामिली यो सिरिजलाई लिएर, त्यो चिज चाहिँ हरेक एपिसोडमा चाहिँ हामी त्यसलाई चाहिँ अलिक अपमार्क गर्दै लैजाने चाहिँ हामी प्रयास गर्छौँ।
जिम्मेवारी प्राप्त भएकै हो दाइ?
जिम्मेवारी प्राप्त भएको र अब यति जुन माया गरिदिनु भएको छ, अब योभन्दा पनि राम्रो उत्कृष्ट सिनेमा बनाउने, छैटौँ श्रृङ्खला बनाउने हामी प्रयत्न गर्छौँ। अब यो सफलताबाट हामी छैटौँ श्रृङ्खला बनाउनलाई हौसिएका छौँ।
जस्तो दाइले को फिल्महरूमा नयाँ नयाँ आर्टिस्टहरूलाई जन्म दिनुहुन्छ होइन, जस्तो अहिले अब नयाँ अब सेड्रिनालाई तपाईँले जन्म दिनुभएको छ भोलिको दिनमा उहाँले चाहिँ फिल्म इन्डस्ट्रीमा रहेर होइन एउटा इन्डस्ट्रीलाई एउटा माथिल्लो लेभलमा कतिसम्म पुर्याउन सक्छन् जस्तो आफूलाई कस्तो फिल भइरहेछ उहाँको कामलाई लिएर?
हजुर हजुर हजुर। होइन, म त ऊप्रति धेरै गौरवान्वित छु होइन। अब त्यो त काम दर्शकहरूले देखिसक्नु भएको छ, उहाँले धेरै नै उत्कृष्ट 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 काम गर्नुभएको छ। अब सरोज खनालजीले नै हिजो प्रतिक्रिया दिनुभयो सबैको माझमा, पत्रकार तपाईँहरूको माझमा एउटा चाहिँ सुपरस्टारको जन्म भयो नेपाली फिल्म इन्डस्ट्रीमा भनेर। त्यो सुन्न पाउँदा सबभन्दा बढी खुसी हामीलाई नै लागेको छ, किनभने उसको डेब्यू हामीबाट भएको हो र उनले गरेको कामको जति प्रशंसा हुन्छ त्यति नै खुसी हामीलाई हुन्छ। र हाम्रो चाहना के छ भनेदेखि उनको नामले नै पछि पनि सिनेमा चलोस्, उनको त्यो उचाइमा उनी पुग्न सकुन्, मेरो त्यही आशीर्वाद छ।
त्यसमा म थोरै थप्छु के छ, जस्तो कस्तो हुन्छ भनेदेखि अब इन्डस्ट्रीमा चाहिँ अब राम्रो चिजभन्दा अलिकति नराम्रो चिजको चर्चा ज्यादा हुन्छ होइन। विकास दाइले उसलाई लिएर आउँदाखेरि पनि त्यही नै थियो प्रतिक्रिया, तर बिस्तारै मान्छेहरूले भुल्यो कि विकास आचार्यले अनुभव रेग्मीलाई चाहिँ इन्ट्रोड्युस गराएको थियो, यत्रो राम्रो आर्टिस्ट लिएर आयो चाइल्डमा भनेर। अर्को यो श्रृङ्खलाबाट सेड्रिना अथवा अनुभवलाई नोटिस गर्नुपर्ने कुरा के हो भने विकास दाइले अथवा हाम्रो टिमले के गरिरहेछ भने यो बच्चाहरूलाई लिएर एउटा माइन्ड ब्लोइङ सिनेमा बनाउने प्रयास गरिरहेछ कि होइन। हाम्रोमा एकदम बिग स्टारहरू छैन, तर हामीले चाहिँ यो चाइल्ड आर्टिस्टहरूलाई चाहिँ स्टार बनाउनुपर्छ। त्यो चाहिँ एउटा डाइभर्सिटीको चाहिँ एउटा विविधताको चाहिँ एउटा एक्जाम्पल हो जस्तो लाग्छ। त्यो नाइन औँला सिरिजको सुरुदेखि चाहिँ जुन भइरहेछ होइन, म त पछिल्लो सिरिजहरूबाट जोडिएको छु, त्यसका लागि चाहिँ विकास दाईलाई चाहिँ क्रेडिट दिनुपर्छ जस्तो लाग्छ कि होइन। अनि अर्को सेड्रिनाको बारेमा के हो भनेदेखि लकिली उसलाई हामीहरूले पायौँ होइन, ऊ यस्तो राम्रो आर्टिस्ट हो, यदि उसले अरू कसैबाट डेब्यू गरेको भए पनि उसले काम चाहिँ यति नै गर्थ्यो, त्यति चाहिँ ऊभित्र क्यालिबर थियो कि।
सेड्रिनालाई यस्तो राम्रो फिडब्याकहरू प्राप्त भइरहँदा कस्तो लागिरहेको छ अहिले?
एकदमै खुसी लागिरहेछ। अनि उहाँहरू दर्शकहरूले नै मलाई यो फिल्डमा पुऱ्याएको हो। अनि नाइ नभन्नुला टिमलाई धेरै thank you भन्न चाहन्छु। अनि त्यसपछि यति धेरै माया पाइरहेको छु अनि मेरो खुसी त एक्सप्रेसै गर्न सक्दिनँ।
अघि मामु बाबाले चाहिँ के भन्नुभयो फिल्म हेरिसकेपछि?
मेरो पापाको त इन्टरभल पछि त आँसु नै रोकिएन। अनि त्यसपछि मामु पनि एकदमै त्यो आमावाला सिनमा इमोसनल भइसक्यो।
अनुभवलाई चाहिँ के भन्नुभयो साथीहरूले, घरबाट के भन्नुभयो?
घरबाट पनि त्यो अहिलेसम्म त मुभी हेर्नु भएको छैन रहेछ होइन, अब हेर्न जान आँट्नु भएको रहेछ। त्यही पनि ट्रेलर गीत हेरेर चाहिँ धेरै राम्रो गरेका छौँ, किप it up भन्नुहुन्छ। अनि त्यसपछि साथीहरूको कुरा गर्दाखेरि पनि साथी र टिचर्सले चाहिँ म यो मुभी हेर्न जान्छु भन्नुभएको छ होइन, त्यस्तै भनिरहनु भएको छ।
अनि जस्तो अनुभवलाई चाहिँ र तिमीलाई जस्तो सेड्रिनालाई अनुभवको हिरोइन भनेर कतिको म्यासेज आउने गरेको छ कि छैन?
कहाँनिर? हजुर, कहाँनिर?
आउने छ, but we are just brother sisters.
ए अगाडि
Brother sister as a दर्शकले चाहिँ अनुभवको हिरोनी भनेर तिमी चिन्ने गर्छन् होइन, भर्खर
हात खै ठुलो पोस्टर
हजुर,
नयाँ डेब्यु गर्दाखेरि तिमीलाई त्यस्तो आउँदाखेरि तिमीले कसरी प्रतिक्रिया दिन्छौ?
त्यो क्याफेतिर जाउँ न, ठुलो पोस्टरको चाहिँ उतातिर जाउँ त।
प्रतिक्रिया।
Thank you हुन्छ।
त्यो खानेकुराहरू बेच्नु
Thank you.
यस्तो छ होइन, आज सेकेन्ड डे मात्रै हो होइन।
गयो होइन। ल मैले ल म त्यहाँ पठाइदिन्छु ल।
अब त्यो अझ प्रतिक्रिया किनभने हिजो चाहिँ पहिलो दिन भयो होइन, अब बल्ल आज शनिबारबाट अनि बल्ल के कति प्रतिक्रिया आउँछ, अझ त्यो म्यासिभ रूपमा जुन प्रतिक्रिया आउनुपर्ने हो त्यो चाहिँ I think अब सन्डे मन्डेतिरबाट मात्रै सुरु गर्छ, किनभने आज धेरैले हेर्दै हुनुहुन्छ, उसको फ्यामिलीले पनि आज हेर्दैछ। अनुभव अहिले 3 बजेबाट उसको चाहिँ मामा माइजूसँग फिल्म हेर्न जाने प्रोग्राम थियो, उसलाई यता आऊ भनेर हामीले बोलायौँ होइन। त्यो भएको हुनाले सेड्रिनाको हकमा पनि त्यही होला, किनभने शनिबार हो हाम्रो चाहिँ बिदा होइन। त्यो भएको हुनाले आज हेरिसकेपछि पनि जे जति प्रतिक्रिया आउने चाहिँ I think अब भोलि पर्सिबाट चाहिँ आउँछ होला क्या।
यो रुवाउने सिनेमा भनेर चाहिँ अब एक खालको उनै भएको फ्यामिली ड्रामा भनेपछि पश्चात यो रुवाउने सिनेमाले चाहिँ प्रड्युसरहरूलाई, टिमहरूलाई चाहिँ कतिको खुसी बनाइरहेको छ फाइनेन्सियल रूपमा पनि?
हजुर, होइन यो यस्तो हुँदो रहेछ फाइनेन्सियली रूपमा होइन। हिजोको जुन प्रकारको हाम्रो बिजनेस थियो, हाम्रो अब पहिले चाहिँ टु बी फ्याक्ट भन्दाखेरि के छ भने मल्टिप्लेक्समा हाम्रो सिनेमा पहिले त्यति धेरै मल्टिप्लेक्सको कल्चर पनि थिएन अनि धेरै सोजहरू पनि पाउँदैन थियो होइन। बिस्तारै मल्टिप्लेक्स कल्चर डेभलप भइसकेपछि यो चाहिँ म्यासिभ सोज पनि पाएको छ र त्यही हिसाबको अकुपेन्सी पनि छ।
त्यहाँनिर त्यो बहिनी एकजना आउँछिन् कि
डेफिनेटली अब यो इभन दो फिल्मले बिजनेसै नगरेको भए पनि जुन प्रकारको हामीले सिनेमा डेलिभरी गरेका छौँ र जति दर्शकहरूले हेर्नु भएको छ र उहाँहरूबाट जुन प्रतिक्रिया पाएको छौँ हामीले, त्यसले चाहिँ पनि हामी सन्तुष्ट हुन्थ्यौँ कि अब बिजनेसै नगरेको भए पनि एउटा डिसेन्ट सिनेमा हामीले बनाएको थियौँ भनेर भन्ने सेटिस्फ्याक्सन चाहिँ थियो, किनभने हामीलाई पोस्टमा हेर्दा। तर अब प्लस हामीले के भन्नै परेन, यति धेरै दर्शकहरू तपाईँहरूले देखिसक्नु भएको छ होइन, हेर्न आउनु भएको छ, डेफिनेटली हामी त ह्याप्पी नै छौँ।
सो एन्डमा दर्शकलाई के भन्न चाहनुहुन्छ?
म मेरा प्यारा दर्शकहरूलाई भन्न चाहन्छु कि हाम्रो मुभी रिलिज भइसकेको छ, हिजो नै रिलिज भएको हो।
त्यो बिचको फ्लोरमा म बसेको भन्दा मुनि नि
अनि यो मुभी धेरै राम्रो बनेको छ, प्लिज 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 गएर हेरिदिनु होला।
त्यहाँनिर तिमी आऊ, त्यहाँनिर एकजना सिजन दाई हुनुहुन्छ, उहाँले इन्टरभ्यू लिनुहुन्छ, म यहाँ इन्टरभ्यू दिँदैछु है।
अहिले लगातार छुट्टीहरू पनि छ होइन, गएर हेरिदिनु होला। छुट्टीको बेलामा नभए पनि अरू दिन पनि हेर्न
ल त्यहाँनिर आएर हेर,
मिलाएर
जानु होला, मिलाएर जानु होला।
देखिहाल्छौ।
अनि फिडब्याक दिनु होला कस्तो बनेको छ, अनि कहाँ के कमी छ भनेर भनिदिनु होला।
पातलो
त्यही नै भन्न चाहन्छु।
सेड्रिना के?
बाँकी हामी सुधार्छौँ भनौँ न, साइबेदाहरूले सुधार्छ,
सबैलाई फेरि नमस्कार भन्न चाहन्छु। अनि हाम्रो फिल्म रिलिज भएको भर्खर एक दिन भयो, अनि त्यसपछि यतिजनाले एक दिनमै हामीलाई यति धेरै माया गर्छ छ, अनि त्यसपछि त्यो माया चाहिँ हामीलाई सधैँ दिइराख्नुहोस्।
त्यहाँ त्यो सिँढीनिर हेर त, त्यो बहिनी आउँदैछिन् माथि, त्यो पातलो कपाल, के अरे कपाल लामो।
अनि यो फिल्मको लागि हामी सबैजनाले इन्टायर नाइ नभन्नु लको टिमले एकदमै वर्क गरेको छ।
ल
अनि त्यसपछि हामीलाई सजेसन्सहरू दिनुहोस्, हामी अझ केही मिस्टेक भयो भने इम्प्रुभ गर्छौँ।
Thank you. विकास दा, अन्तिममा केही शब्द?
अहिले सेड्रिनाले नै भने जस्तो तपाईँहरूको केही सुझाव छ भने भनिदिनुहोस्, हामीहरू चाहिँ अर्को श्रृङ्खलामा इम्प्रुभ गर्छौँ।
अर्को श्रृङ्खलामा हामी सुधार्छौँ।
अब हामी सामिप्यले भनिहाल्यो, अब दर्शकहरूले जुन माया दिनुभयो अहिले 2 दिनमै देखियो, जुन प्रतिक्रिया आयो त्यसले गर्दाखेरि हामीहरू छैटौँ श्रृङ्खला बनाउन चाहिँ अब लागि परेका छौँ र त्यो श्रृङ्खलामा चाहिँ अब यो श्रृङ्खलामा केही भएका त्रुटिहरूलाई हटाएर दर्शकहरूलाई योभन्दा पनि उत्कृष्ट राम्रो चलचित्र दिने हामी प्रयत्न गर्नेछौँ।
जस्तो लास्टमा चाहिँ यो अर्को श्रृङ्खलामा चाहिँ यही जोडीलाई फेरि देख्न सक्छौँ?
अब हाम्रो चाहना यही जोडीलाई ल्याउने होइन, प्रयत्न गर्ने हो। हेरौँ समयले के कहाँ पुर्याउँछ होइन। अब यो जोडीसँग अब धेरै अरू बाल कलाकारहरू पनि हुने सम्भावना उत्तिकै छ। हामी 2-3 दर्जन बाल कलाकारहरू लिएर चलचित्र बनाऊँ, बाटिका बनाऊँ एउटा, त्यहाँ चाहिँ यी फुलहरू हुन् अनि हामीहरू चाहिँ त्यो फुलहरूलाई पर बसेर हेरौँ।
Thank you, thank you so much.
हस्, नमस्कार।
Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।